जय मसीह यहाँहरू सम्पूर्ण प्रभुको जनहरूमा है, हजुर सबैजना आरामै हुनुहुन्छ होला भन्ने विश्वास गर्दछु हैन। म पनि आरामै छु, म नरबहादुर तामाङ। आज हजुरको बिचमा फेरि परमेश्वरको वचनबाट केही कुराहरू र सिक्ने विचार गर्दैछु, हजुरको बिचमा राख्नेछु। म आफै पनि सिक्नेछु, हजुरहरूले पनि सिक्नुहुनेछ हैन। हजुरलाई पनि थाहा भएकै वचन हो, हजुरले पढ्नु भएको वचन हो, तर यसबाट हामी केही कुराहरू हेर्नेछौँ। यहाँ यूहन्ना 15:1 बाट 8 पदसम्मलाई हामी हेर्नेछौँ। शीर्षकमा यहाँ दाखको बोट र हाँगाहरू भनेर लेखिएको छ। अनि एकमा साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ भनेर भन्नुहुन्छ है। साँचो दाखको बोट चाहिँ म हुँ र मेरो पिता चाहिँ किसान हुनुहुन्छ भनेर चाहिँ प्रभु यीशुले आफूलाई चाहिँ हैन, प्रभु यीशु आफूलाई चाहिँ म चाहिँ दाखको बोट हुँ र मेरो पिता चाहिँ किसान हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ यसरी परिभाषा मिलाउनु भएको छ है। दुईमा ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ भन्नुहुन्छ है। ख्रिस्ट दाखको बोट हुनुहुन्छ हैन, अनि दाखको बोटमा रहेको हाँगाले फल फलाउँछ, तर त्यहाँ रहेन भने त्यो हाँगाले चाहिँ फल फलाउन सक्दैन। किनभने कुनै पनि रुखबाट एउटा हाँगा काटिन्छ भने चाहिँ त्यो रुखसँग रहेको हुँदैन हैन, त्यो रुखमा नरहेको हाँगाले चाहिँ आफैले फल फलाउन सक्दैन। अनि कुनै पनि हाँगा त्यो रुखसँग टाँसेर रहेको छ भनेदेखि चाहिँ त्यो हाँगाले चाहिँ फल फलाउन सक्दछ। त्यसै कारणले यहाँ प्रभुले भन्नुहुन्छ कि म साँचो दाखको बोट हुँ, मेरो पिता किसान हुनुहुन्छ। जो कोही पनि ममा रहँदैन भने त्यस्तो हाँगालाई चाहिँ के गर्छ, फ्याँकिन्छ अनि त्यसलाई चाहिँ काटिन्छ। तर फल फलाउने हाँगा जो उहाँमा रहनुहुन्छ उहाँले अझै फल फलोस् भनेर चाहिँ उहाँलाई चाहिँ अझै फल धेरै फल फलोस् भनेर चाहिँ त्यहाँ चाहिँ छिमल्ने कामहरू चाहिँ गर्नुहुन्छ भनेर चाहिँ यहाँ प्रभु वचनमा चाहिँ गजबले भन्नुभएको छ है। अनि मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ है। चारमा ममा रह र म तिमीहरूमा रहन्छु। हेर्नुहोस् त, प्रभुले भन्नुहुन्छ नि ममा रहो र म तिमीहरूमा रहनेछु भनेर प्रभुले भन्छ है। म तिमीहरूमा रहन्छु र तिमीहरू ममा रहनु होइन, तिमीहरू ममा रहो र म तिमीहरूमा रहनेछु भनेर प्रभुले यसरी भन्नुहुन्छ है। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हालेलुया। जो व्यक्ति हरेक प्रभुलाई चिनेको व्यक्तिहरू है, सबैजना चाहिँ यीशु प्रभुमा रहनुपर्छ। प्रभु यीशुमा रहेन भने हामी कसैले पनि फल फलाउन सक्दैन है। अनि फल नफलाउने हाँगालाई चाहिँ उहाँले छिमल्नुहुन्छ भन्नुहुन्छ कि है। फल फलाउनेलाई अझै फलोस् भनेर, अझै राम्रो होस् भनेर छिमल्ने होइन, हेरविचार गर्ने, मलजल गर्ने गर्नुहुन्छ, तर फलै नफल्नेलाई चाहिँ हटाइदिनुहुन्छ। अर्को कुरो, जो ख्रिस्टसँग रहनुहुन्छ होइन, उहाँले फल फलाउँछ। जो ख्रिस्ट यीशुमा रहँदैन उनीहरू बाहिर फ्याँकिनेछ भन्ने कुरो चाहिँ स्पेसलसँग भनिएको कुराहरू छ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हेर्नुहोस् है, प्रभुसँग रह्यो भने मात्रै फल धेरै फलाउँछ होइन। यदि प्रभुमा रहेन भने त्यसले चाहिँ फल फलाउन सक्दैन भनेर चाहिँ यहाँ बडो गजबले हेर्नुहोस् है, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ भनेर चाहिँ यहाँ पनि भन्नुभएको छ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रभुसँग अलग रहेर कसैले पनि केही पनि गर्न सक्दैन। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छ र आगोमा फालिदिन्छ र ती जली जान्छ। हेर्नुहोस् है, जलिहाल्छ। भनेपछि अब यसमा रिसाउनु पर्ने कुरो पनि छैन, यसमा हाँस्नु पर्ने कुरो पनि छैन, यसमा खुसी हुनुपर्ने कुरो पनि छैन, यसमा केही हुनुपर्ने कुरो छैन। स्पष्टसँग हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ जो कोही पनि ख्रीष्टमा रहँदैन भने, हेर्नुहोस् है, परमेश्वरमा रहँदैन भने हाँगा चाहिँ बाहिर फालिन्छ, मानिसहरूले त्यो हाँगालाई बटुल्छ र लगेर के गर्छ, आगो लगाइन्छ र त्यो खरानी हुन्छ। त्यस्तै जो कोही पनि प्रभुमा रहेन भनेदेखि चाहिँ एकदम गाह्रो अवस्थाहरू छ है। तिमीहरू ममा रह्यो भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हेर्नुहोस् है, तिमीहरू भनेपछि त जो कोही पनि व्यक्तिहरू प्रभुमा रह्यो भने, जो व्यक्ति प्रभुमा रह्यो भने उसलाई जे इच्छा लाग्छ माग्नुहोस् भनेर चाहिँ यहाँ प्रभुले प्रष्टसँग भन्नुभएको छ। अनि जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हेर्नुहोस् है, यदि प्रभुमा रह्यो भने जो कोहीले हामीले परमेश्वर वचनमा होइन, माग त तिमीहरूलाई दिनेछ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ भनेको वचनलाई कुन प्रकारले बुझ्नुभएको छ होइन? खोज भने त हामी खोज्या खोज्या गर्ने होइन, माग भने चाहिँ ए माग्या माग्या गर्ने, ढकढक्याउ भने चाहिँ ट्याङ ट्याङ हाने हाने गर्ने होइन। प्रभुमा रहनु, हेर्नुहोस् है, पहिला तिमी ममा रहो र म तिमीमा रहनेछु, पुरै सिद्धि। हेर्नुहोस् है, हामी प्रभुमा रहनुपर्छ अनि मात्रै प्रभु हामीमा रहनुहुन्छ। अरू कुरो हामीले परमेश्वरको महिमा कसरी गर्ने होइन, परमेश्वरको महिमा कसरी हुन्छ, परमेश्वरको महिमा कहिले हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ परमेश्वरको महिमा? हेर्नुहोस् है, परमेश्वरको महिमा भनेर चाहिँ होइन, यहाँ बसेर प्रभु तपाईँको धन्यवाद, हालेलुया, महिमा महिमा महिमा, प्रभु महिमा। हामीले प्रभुको महिमा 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 भनेर मात्र प्रभुको महिमा हुने होइन। हेर्नुहोस् है, प्रभुको महिमा भनेको कुन बेला हुन्छ हेर्नुहोस् त, 8 पदमा, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। हालेलुया। बडा गजब कुरो। हामीले यहाँ बसेर ए हालेलुया होसाना हालेलुया होइन, यो भनेर मात्रै प्रभुको महिमा महिमा भयो, प्रभुको नजिक नजिक भयो होइन। चेला हुने प्रमाण दियो भने हेर्नु त, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुन्छ। बुझ्नुपर्ने कुरा के छ भने चेला निर्माण। हेर्नुहोस् है, चेला निर्माण गर्नुपर्छ हामीले। हामी जहिले जहिले जानेन, जहिले पुगेन, जहिले यस्तो भयो उस्तो भयो, यो भएन त्यो भएन, होइन। प्रभुको महिमा हुनको लागि चाहिँ के गर्नु त, चेला निर्माण गर्नुपर्ने कुराहरू। हेर्नुहोस् है, हामीले किन चेला निर्माण गर्नुपर्छ भन्दा चाहिँ हामी आफै चेला, हेर्नुहोस् है, हामी आफै प्रभुको चेला हो भने प्रमाण दिनको लागि पनि हामीले चेला निर्माण गर्नुपर्छ, फल फलाउनुपर्छ। ख्रीष्ट यीशुमा रहनेले फल फलाउँछ भन्छ। यसो अब विचार गरौँ त, हामीले ख्रीष्टमा रहेर फल फलायो कि फलाएन? ख्रीष्टमा रहेर फल फलाउने हो कि नफलाउने हो त, होइन? यो चाहिँ हामीले एकदम विचार गर्नुपर्ने कुरा है। प्रभु यीशुमा विश्वास गरेको छौँ होइन, जिन्दगी हाम्रो एउटा विश्वासी भएर मात्रै हामीलाई पुग्दैन। हामी चाहिँ विश्वासी भइसकेपछि विश्वास कहाँ गरेको, किन गरेको, कसलाई गरेको, बास अब त्यो चिज चाहिँ देखाउनु पर्यो। मैले यसरी विश्वास गरेँ होइन, यसरी काम गरेँ, विश्वास चाहिँ काममा देखाउनु पर्छ हामीले, अनि मात्रै चेला निर्माण गर्न सक्छौँ। हामी चेला भयो भने हामीले चेला निर्माण गर्छौँ।
तर हामीले यहाँ विभिन्न प्रकारको होइन, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, होइन। अब त्यो कुराहरूलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ख्रिस्टमा रहने सबैभन्दा ठुलो कुरो ख्रिस्टमा रहने, ख्रिस्टमा रहन लागि होइन, ख्रिस्टमा रहन लागि दिनभरि वचन अध्ययन गर्ने होइन, दिनभरि प्रार्थना गर्ने, त्यो गरे भरले मात्रै हामी ख्रिस्टमा रहँदैनौँ है। प्रार्थना होइन, प्रार्थना गरिसके पछाडि हामी काममा जानु पर्यो, प्रार्थना गरिसके पछाडि काममा जानु पर्यो, बाइबल अध्ययन गरिसके पछाडि काममा जानु पर्यो। किन काममा फोकस किन भन्दाखेरि चाहिँ काम बिनाको विश्वास होइन, विश्वास चाहिँ काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेपछि त प्रभुले आफैले पनि काम गर्नुभएको कुराहरू नै हामी देख्छौँ। प्रभु आफैले पनि चेला निर्माण, पक्का चेला निर्माण गर्नुभएको कुरो हामी देख्छौँ। हेर्नुहोस् है, उहाँले 3 वर्ष 3.5 वर्ष जति भयो नि उहाँले त्यो समयमा उहाँले बप्तिस्मा लिइसके पछाडिको समयमा हेर्नु त धेरै वर्ष लगाउनु भएन उहाँले, त्यति दुई भनौँ न 3 वर्ष भन्यो 3.5 वर्ष त्यो अवधिभित्रमा उहाँले पक्का चेला निर्माण गरेर जानु। अब उहाँ चेलाहरू हेर्नुहोस् त कस्तो खतरा चेला भएर निक्लिनु भएको छ। उहाँहरू सायद धेरै घोगाउनु भयो होला उहाँले होइन, एउटै शब्दलाई 15-20 चोटि, हजारचोटि हजारचोटि होइन, त्यही शब्दलाई त्यही शब्द रकटेको रकटेको कारण गर्दाखेरि आज हाम्रो मण्डलीमा हेरौँ त हप्तै पछि चर्चमा, हप्तै पछि चर्चमा, हप्तै पछि चर्चमा 2 घन्टा 2.5 घन्टा, अरू दिन चाहिँ विपत्ता। त्यो अब त्यतिमा के बुझ्न सक्छौँ हेर्नुहोस् है, केही पनि बुझ्न सक्दैनौँ। कति वर्ष भयो होइन, 5, 10, 15, 20 वर्ष भइसकेको हुन्छ, तर पनि पहिलो दिन परमप्रभु परमेश्वरले के बनाउनु भयो त भने पनि के बनाउनु के बनाउनु, किन हामी खालि हामीलाई के भयो भने सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी होइन, मुख्य भाग वचन, अन्तिम प्रार्थना, यति चाहिँ नगरी नहुने भयो होइन। यो चाहिँ प्रथा जस्तै भयो, चल्ती चलन जस्तै भयो, संस्कृति जस्तै भयो। त्यो चिजलाई चाहिँ अनि त्यो चाहिँ खानै पर्छ है, त्यो चाहिँ गर्नै पर्छ है, पुग्नै पर्छ भन्ने चाहिँ भयो। त्यो भइसकेपछि चाहिँ बास अब म चाहिँ एक हप्तालाई चाहिँ पुग्यो है भन्ने चाहिँ सबै विश्वासीहरूको जीवनमा त्यो चिज चाहिँ पस्यो। अनि प्रत्येक विश्वासीले के बुझ्नुभयो भने चाहिँ ओहो ला, बाइचान्स आज यो हप्ता चाहिँ म शनिबार चर्चमा म जान पाइनँ भने होइन, नगएको बिचमा चाहिँ के के मऱ्यो भने त स्वर्ग पनि जाँदिनँ होला भन्ने खालको डर, त्यस्तो विश्वास बोक्नु भयो है। त्यस कारणले गर्दा के भयो त, अब मरेर भए पनि चर्चमा पुग्ने भयो, झुन्डेर पनि पुग्ने भयो। अनि त्यसरी पुगिसके पछाडि सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना गरेपछि अलिकति भयो, त्यहाँबाट चट्ट घर गइयो। घर गएपछि एक हप्ता विपत्तै फेरि आएपछि फेरि तपाईँको राम्रोसँग पाठ गर्ने होइन, बाइबल, भजन किताब, कपी डट पेन लिएर के वचन आएको छ, वचनले के भनेको छ, कसले प्रचार गर्नुभएको छ, के को विषयमा छ होइन, त्यो सबै लेखेर पाठ गर्ने प्राय आदि पनि भेटिन्न होला। हेर्नुहोस् है, त्यो भएको किन अनि त्यसै कारणले गर्दा चाहिँ आज एकदमै गाह्रो अवस्था भइरहेको छ सबै विश्वासीहरूलाई होइन। अनि प्रभुले भन्नुभयो त विश्वासी भएर मण्डलीमा बस्नु भनेर चाहिँ कसैलाई भन्नुभएको होइन कि। हेर्नुहोस् है, मण्डलीमा मान्छेलाई विश्वासी हुनुको लागि बोलाउनु भएको होइन प्रभुले, चेला हुनुको लागि, चेला भएर काम गर्नको लागि चाहिँ प्रभुले चाहिँ चुन्नु भएको हो। तर चर्च गएपछि चाहिँ बास मेरो जिन्दगीमा अब भयो भन्ने चाहिँ हामीमा त्यो पस्यो होइन, सुरुदेखि त्यही पस्यो। तर हरेक वचनलाई अध्ययन गर्दै जाँदाखेरि हेर्नुहोस् त हजुरहरूले होइन, पढ्नुहोस्, अनि प्रभु येशू आफैले है लुका 10 को, लुका 8 को 1 र 2 मा पढ्यो भने प्रभु येशू ख्रीष्ट स्वयं है गाउँ गाउँ बस्ती बस्ती परमेश्वरको राज्यको सुसमाचारको सन्देशलाई प्रचार गर्दै जानुभएको छ। 12 जना चेलाहरू पनि उहाँसँगै हुनुहुन्छ र 7वटा भूतनीले स्त्रीहरू पनि उहाँसँग हुनुहुन्छ। भनेपछि त उहाँले त काम गरेर देखाउनु भयो। त्यो त त्यो कुरै छोडिदिउँ, यसो विचार गरौँ हामीले। पहिलो दिन, दोस्रो दिन, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, हेर्नुहोस् है, परमप्रभु परमेश्वरले आफैले काम गर्नुभयो। मान्छेले जे भने पनि पहिलो दिन होइन, त्यसपछि उज्यालो भयो, दोस्रो दिन भन्नुभएको छ है। त्यस कारणले गर्दाखेरि नि परमेश्वर आफैले 6वटा दिन काम गरेर सातौँ दिनमा विश्राम मान्नुभयो। अनि आज हामीले चाहिँ खालि हाम्रो खानाको लागि मात्रै काम होइन, खानेको लागि काम गऱ्यो भने 15-20 मिनट, आधी घन्टा, 45 मिनट जति सक्छ प्रभुको काम पनि हामीले गर्नुपर्छ। किनभने मत्ती 28:19 चाहिँ सबैजनाको लागि हो। त्यो मत्ती 28:19 चाहिँ सबैजनाले पढ्नै पर्छ त्यो, होइन? पढेर अनि जानै पर्छ, अनि मात्रै हामी प्रभुको महान आज्ञालाई पुरा गर्ने व्यक्ति भयो। होइन भने जहिले हामी चर्च जान्छौँ होइन, प्रार्थना गऱ्यो, वचन सुन्यो, आज कसैले भेटीको लागि प्रार्थना गरिदिनुहोस् न भन्यो भने ए तिमीले गर न, म अर्को हप्ता गर्छु, यस्तो खालको कति वर्ष भइसक्यो, कहिले सक्दैन, जिन्दगी सक्दैन होइन। सक्दैन भन्यो भने जिन्दगीभर सक्दैन। तर प्रभु यीशुले होइन च्वाट्ट निको भएको व्यक्ति त हेर्नुहोस् त, प्रभु पछि पछि आउन खोज्नु, हेट मेरो पछि नआऊ, तिम्रो जीवन के भयो? प्रभु म त निको भएँ, बास तिमी निको भयो भने जाऊ तिम्रो घरको ल भन। उसले सहरमै प्रचार, गाउँमै प्रचार गर्नुभयो प्रभुको तरिका। अनि आज हाम्रो मण्डलीमा चाहिँ होइन, हरेक मण्डलीमा यो ख्यालठट्टा कुरो होइन, हामीले बुझ्नै पर्छ। अनि यदि बुझेन भने हामी चाहिँ वञ्चित हुन्छौँ। जो सत्य कुरा हामी आफैले पनि बुझेको हुँदैन कि। यदि हामीले बुझेको थियौँ भने हामी आफै चेला हुन्छौँ कि। किनभने हामी संसारमा त्यस्तो थाकेर आएको व्यक्ति हो। हेर्नुहोस् है, संसारमा हामी थाकेर आएको। हेर्नुहोस्, धामीले जे भन्यो त्यही सुनेर हिँडेको होइन, पुरोहितले जे जे भन्नुभयो त्यही त्यही सुनेर हिँडेको, अनि लामाले जे जे भन्नुभयो त्यही त्यही सुनेर हिँडेको, तर भित्री कुरा के छ त भनेर कसैले पनि बुझेन क्या। हेर्नुहोस् है, अनि त्यस्तो व्यक्ति फेरि चर्चमा आयो। हामी चर्चमा आइसकेपछि हेर्नुहोस् है, पास्टर बाले जे भन्नुभयो त्यही मात्रै सुनिबस्ने होइन, वक्ताले जे भन्नुभयो त्यही मात्रै सुनेर बस्ने, बाइबल नपढ्ने, नलेख्ने होइन, अनि के फाइदा भयो त? हेर्नुहोस् है, सेम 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 हुन्छ कि। आफैले अध्ययन गर्नुपर्छ। हेर्नुहोस् है, हामी आफैले बाइबल अध्ययन गर्नै पर्छ। बाइबलभित्र लेखेको कुरालाई हेरेर अनि त्यो वचनलाई मान्छेहरूको बिचमा पुर्याउनै पर्छ हामीले। हेर्नुहोस् है, त्यस कारण त वचनले हामीलाई के दिनुभएको छ प्रभुले होइन, प्रभुले के गर र के नगर भन्नुभएको छ, हो त्यो ठाउँमा हामी पुग्नुपर्छ र परमेश्वरको वचनलाई मानिसहरूको बिचमा लिएर जानुपर्छ। त्यसको लागि चाहिँ सधैँभरि म चर्च गएकै त हो नि, चर्च गएकै त हो नि, खै त केही हुँदैन, के भएर खोइ चर्च गएकै त हो नि, भजन गाएकै त हो नि, वचन सुनेको त हो नि, खै किन त्यस्तो भयो थाहा छ? किनभने त्यो पढेर होइन, वचन नपढ्ने, सुनेर मात्रै हुन्न। सुनेपछि त्यो वचन सुनेर यताबाट सुने यताबाट निक्लेर जान्छ, यताबाट सुने यताबाट निक्लेर जान्छ। छैन, चर्चबाट बाहिर गेटमा निक्लेर घर पुग्दा त छैन, सिद्धिसक्छ। हेर्नुहोस् त। तर मनन गर्ने भन्छ नि होइन, वचन मनन गर्ने, जस्तो वचन चर्चमा जे कुरो 2 घन्टाको समय भने चाहिँ चर्च कुनै धर्मशाला होइन, चर्च कुनै मन्दिर होइन। हेर्नुहोस् है, चर्च भनेको चाहिँ तालिम केन्द्र हो। 2 घन्टा अथवा 2.5 घन्टा 3 घन्टा सिकेको कुरो चाहिँ हप्ताभरिको लागि हामीले चाहिँ काम गर्ने हो। त्यो जे सिकेको छ त्यो चाहिँ सिकाउने हो। अनि जहिले पुगेन मात्र होइन नि त, हामीले सिकेर सिकाउन जाने हो। त्यो चाहिँ तालिम सिकेको 2 घन्टाको समय चाहिँ भनेर चाहिँ बुझ्नु पर्यो हामीले। अनि पो केही काम गर्न सक्छौँ। गयो त्यहाँ गयो बस्यो, ए नाच्ने गाउने बजाउने गऱ्यो होइन, हेरे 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 सुन्यो, फुत्त निक्लेर घर गएछ, व्यस्त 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 व्यस्त, एक हप्ता व्यस्त। परमेश्वर चाहिँ काम गर्नुहुन्छ होइन, प्रत्येक दिन काम गर्नुहुन्छ। हामी चाहिँ घर गएर आफ्नै काममा व्यस्त व्यस्त। अनि अर्को हप्ता मरेतुल्य भएर आउँछौँ। त्यो मोबाइलमा चार्ज सिद्धिया छ, लास्टमा रातो पिलिक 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 बल्ने भएपछि चर्चभित्र घुत्रुक्क आएको छ। सुरुको प्रार्थना भजन स्तुति प्रशंसाले च्याक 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 गर्दै गर्दै ल आज चाहिँ अलि छुनु भयो छुनु भयो ल अलिकति है भयो भयो भन्दै। परमेश्वरको शक्ति होइन जहिले पनि तपाईँ हामी भइरहनुपर्छ। छ हुनुहुन्छ उहाँ, ए त्यो मादल ढुङ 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 बजाउँदा टडाम टाडाङ टुडुङ गर्दाखेरि मात्रै रङ ठाडो ठाडो हुने होइन। त्यो धन्यवादी भई उहाँको ढोकाभित्र पस्ने छौँ भनेपछि त धन्यवादी भएर पसिसकेका छौँ। अलरेडी हिँड्दाखेरि, उठ्दा, खाँदा, बस जुनसुकै समय पनि प्रभुको उपस्थिति होइन, प्रभुको अनुग्रह हाम्रो जीवन अलरेडी जतिखेर पनि हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि मण्डली भनेको चाहिँ हाम्रो तालिम केन्द्र हो। अनि त्यहाँ जाने व्यक्तिले चाहिँ के गर्छ त? फल फलाउनु पर्छ, फल फलाउनु पर्छ। चर्च जानु, घर जानु, होइन, चर्च जानु, घर जानु, चर्च जानु, घर जानु ले मात्र चाहिँ हाम्रो जीवन चाहिँ पर्याप्त होइन। परमेश्वरले काम गर्नुभयो, होइन, प्रभु यीशुले काम गर्नुभयो, चेलाहरूले काम गर्नुभयो, पावलहरूले चेलाहरूले होइन मेरो साक्षी बन भनेको नै उहाँहरू मर्नु पनि तयार हुनुभएको छ। धेरै मेहनत गर्नुभयो, गतिलो रूपले कोही पनि मर्न पाएन। हेर्नुहोस् त, हो यो सबै बुझ्दाखेरि त हामी चर्च गएर घर गएर, चर्च गएर घर गएर चाहिँ त्यो चाहिँ भक्त भयो। हेर्नुहोस् है, यीशु भक्त हुन्छ हामी। त्यस कारण त यीशु भक्त हुनको लागि बोलाउनु भएको होइन। हामीलाई चाहिँ चेला हुनको लागि, प्रभु कामको लागि नियुक्ति गर्नुभएको हामीलाई। त्यस कारणले गर्दाखेरि चाहिँ कुन प्रकारले प्रभुको महिमा हुन्छ भन्दाखेरि चाहिँ 8 पद चाहिँ बडो गजबको छ यहाँ है। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ, प्रभुले भन्नुभयो नि त। अब हरेक कुराले विचार गर्नुहोस्। अब वचन अध्ययन गर्ने भन्नुहोस्, हिब्रू 4:12 के भन्छ होइन, हिब्रू 4:12 त्यो भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ भनेको छ है। जीवित र क्रियाशील भने चाहिँ जिउँदो वचन के त चल्छ, काम गर्छ होइन, हल्लिन्छ, क्रियाशील चल्ने। अनि त्यो कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ अरे। हेर्नुहोस् है, धारिलो र त्यसले आत्मा प्राण होइन हाडको गुदीसम्मलाई वारपार छेड्न सक्ने हुन्छ अरे। त्यस पछाडि मान्छेको हृदय र इच्छा पनि जाँच्न सक्नुहुन्छ परमेश्वरको वचन। अनि वचन पढ्यो भने मात्रै हामीले बुझ्ने हो कि होइन, वचन पढ्यो भने मात्रै बोल्न सक्ने हो, होइन भने के हुन्छ त? यदि सुसमाचार सुनाउन लागि होइन ट्र्याक्सको जरुरत पर्दैन, किनभने अब ट्र्याक्स भनेको सरकारले नबाँडा भने अब त्यो ट्र्याक्स कतिले पढ्छ कतिले पढ्दैन, त्यो एउटा समय हुँदो रहेछ, जमाना थियो होइन पहिला पहिला जमाना। अहिले अब चेला भएर चेला निर्माण गरेर चेला भएर जाने हो। चेला भएर जान पाइयो भने के हुन्छ त? कसले पठाएको? को हो तिम्रो पास्टर? मेरो फलाना पास्टरले पठाउनु भएको मलाई। पास्टरको नाम के हो? यस्तो फलानु। कुन चर्च हो? फलाना चर्च। पास्टरको नम्बर के हो? यो सबै किन आउँदैछ त आज? हेर्नुहोस् त कति कमजोरी देखिन्छ। वचन नपढेको कारणले गर्दाखेरि हो र नपढाइएको कारणले गर्दाखेरि हो। हामीले बुझ्नुपर्ने कुरो त्यहाँ छ। किनभने कसले पठायो भनेर बाटोमा होइन पत्रकारहरूले समाइरहनु भएको छ। त्यो पत्रकारले के बुझ्नु भएको छ सोद्धाखेरि मलाई त फलानाले पठाएको। यदि प्रभुको वचन राम्रोसँग अध्ययन गरेर चेला भएर जानुभएको भए मत्ती 28:19 पल्टाएर प्रभुले पठाउनु भएको मलाई भन्नुपर्छ। न त पास्टरको नाम आउँछ, न चर्चको नाम आउँछ, न पास्टरको मोबाइल नम्बर आउँछ, होइन, केही पनि आउँदैन। तर मत्ती 28:19 पल्टाउने मलाई प्रभु यीशुले पठाउनु भएको भनेर चाहिँ हामी प्रत्येक मण्डलीमा भएको चेलाहरूले भन्नुहोस्, विश्वासी छोडिदिनुहोस्, चेला बन्नुपर्छ सबैजना, होइन। अनि मलाई प्रभुले पठाउनु भएको, तपाईँको हिम्मत छ भने मेरो प्रभुलाई मुद्दा हाल्नुहोस् भन्न सक्नुपर्छ। किन प्रभुको महान आज्ञा हो नि त। यसकारण जाओ र सबै देश जातिलाई चेला बनाऊ भनेर त मत्ती 28:19 भन्नुभएको प्रभुको आदेश हो नि त्यो, होइन त। त्यो आदेश हामीले मानेको हो। त्यसको लागि चाहिँ न त पास्टरको नम्बर आउँछ, न चर्चको नाम आउँछ, न पास्टरको नम्बर नै आउँछ। हो, त्यस कारण हाम्रो मण्डलीभित्र भएको विश्वासी हुँदैन। अब के हुनुपर्छ त? चेला हुनुपर्छ, चेला बनाउनुपर्छ, चेला निर्माण गर्नुपर्छ। बरु हप्ताको एकचोटि पहिलो हप्ता होइन, पहिलो दिन परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरो मात्रै कण्ठ गरौँ न। अर्को हप्ता होइन, दोस्रो दिन परमप्रभुले के बनाउनु, यो बनाउनु भयो, कमसेकम यो मात्रै कडा पाराले बरु बिस्तारै कण्ठ गर्दै गएको राम्रो होइन। किनभने वचन प्रचार गर्यो, वचन खानुहुन्छ घर जानुहुन्छ, वचन खानुहुन्छ घर जानुहुन्छ, वचन खानुहुन्छ घर, उपलब्धि केही पनि छैन। अनि न प्रभुमा यो वचन थाहा भयो होइन, अनि बहुत गाह्रो छ। यस कारणले गर्दाखेरि चाहिँ हामी सबैजनाले चाहिँ बुझ्नुपर्छ, सबै चेला निर्माण हुनुपर्छ, चेला निर्माण गर्नुपर्छ र काममा परिचालन गर्नुपर्छ र त्यसैमा परमेश्वरको महिमा हुन्छ। हस् त, धन्यवाद। जय मसीह। हस्, जय मसीह।